कोही त आधीबाटै निक्लिने, फर्किने हो, अड्किन्छ त्यहाँनिर त्यस्तो छ।
के भन्नु खोबा
है खोबा अरे, खोबा आरे हो, एक खोबा आरे।
त्यो के एक ठाउँमा चाहिँ यसो गरी त्यो जुन चाहिँ ठाउँमा यसो गरी गर्नुपर्छ अरे।
मनिषाले चाहिँ दाल बनाइरहनु।
त्यहाँ पनि गयौँ हामी,
जानुभयो।
अबको हाम्रो तयारी भनेको बफको तयारी हो नि त,
दाल झान्नु पर्यो नि सर।
हो? दाल त
हामी आफै self cook,
घुम्यो घुम्यो
सेल्फ सेप सेप सेप
घुम्यो हामीले घुम्यो।
self cooking यो चाहिँ
म त त्यहाँ 2 दिन कि कति लाग्यो उसमा
बेचमा बढेको हो नि त म्याम मैले।
के अरे उता जाँदाखेरि चाहिँ यो जग्गा होइन, म एउटा गएको थियो 6 दिनमा 5 दिनलाई डुबिसकेँ म।
ल खोइ
मेरो बाउ त अमेरिकनमै बितेको
अब गर्नु पऱ्यो।
अमेरिकनमा
यो भयो, यो भयो, यो भयो। अनि
पुरा चाडपर्वै आएको जस्तो फिल भइरहेको छ यार।
हजुर
खाने ठाउँ त त्यो त पनि बल्ल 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 पाएर ओहो गाडी गरेर
आमा सुकेको खुर्सानी छैन
छ्या नहाल्नु है, सुकुरी के नहाल्ने ऊ
हो,
तर आज हामी कति टाढा गएको जस्तो लागिरहेछ है,
ठुलो छ नि त।
अँ
दालमा हालौँ।
हो बुझ्छ बुझ्दो रहेछ बाबुले,
नलाउँदा नि हुन्छ।
तामाङ पङ्गुले तामाङ पङ्गुलेमा के हुन्छ सर?
तपाईँले त बुझ्दो रहेछ नि त।
तामाङ भाषा
उहाँ त तामाङ भाषा, नेवार भाषा, राई भाषा पनि अलिअलि बुझ्नुहुन्छ अहिले त। राई भाषामा यसो गाली गरौँ भन्दाखेरि पाइँदैन अहिले त, सब बुझ्ने भइसक्नु हो, कुरा काट्न पाइन्न। म चाहिँ एउटै बुझ्दैन, नेवार पनि बुझ्दैन,
थोरै थोरै
अब हामी
तामाङ पनि बुझ्दैन,
दाल झार्न लाग्छौँ हामी अब।
बुझ्नुपर्छ हौ, बुझ्नुपर्छ हामीलाई जे भए पनि।
म आफ्नै भाषा त बुझ्दैन। हामी दुईजना हुन्छ, हामी बोल्दै बोल्दैन, अब नेपाली नेपाली बोल्ने।
हामीलाई त फेरि कोहीले त के के भन्छ त्यो अलिअलि त्यो नेवार भाषा पनि अलिअलि बुझ्छ।
वाउ,
कतिसम्म पढ्नु भएन होला है तपाईँहरूले? पढ्नु भएन है?
आमाले कहाँबाट
पढेको छैन मैले त एक सुक पनि थिएन।
त्यतिखेर स्कुल थिएन होला है?
थिएन त थियो, बाउ आमाले अब गोडालो गर्नुपर्छ घाँस काट्नुपर्छ भनेर पुचीमै पढाएन।
आमा बाउ कहाँ खै बेबी हेरिदिनु भयो, खै बेबी हेरिदिनु भयो।
त्यही त, पहिला त अब त्यही त हो नि, सबैजनाको अब गाउँमा कामै
पढाउँछ नि गोडालो खालि बस्नु गोडालो घाँस काट्नुपर्छ नजाने भन्छ। अनि यहाँ पनि सिकौँ भन्यो भने मलाई अनि
प्रौढ शिक्षा
बुढोले पढाएन।
होइन।
अनि अहिले त यस्तो पो लेप्चो गर्नुपर्छ मैले।
होइन, संसारमा जति पढाइ नि आमा के अरे लाग्ने के अरे चल्ने भनेको लेप्चे नै हो।
ल्याप्दैन
यही हो मेरो त।
जहाँ पनि चल्ने त्यही हो, ल्याप्चे नै हो।
डिग्री पढ्ने मान्छेले पनि लेप्चे हान्नुपर्छ, घर खेत पास गर्नु पर्यो लेप्चे हान्नु पर्यो, जागिर खाउँ त्यसमा के अरे लेप्चे नै हान्नुपर्छ।
अहिले भात त खानुलाई पनि यो कति ठाउँमा हाल्नुपर्छ मैले।
त्यो थाहा पाउने
त्यो सबै मिक्स भयो भने कस्तो मिठो है।
हजुर
के अरे जस्तै आमालाई मैले सोध्न खोजेको, 15 वर्षमा त बिहे गर्नुभयो होइन, मेरो आमाले 12-13 वर्ष कतिमा बिहे गरे हो भनेपछि त्यतिखेर त साँच्चै कि भन्नु किन आफ्नो खुसी त पाउँदै पाएन नि, होइन त?
हजुर हजुर।
पाएन नि होइन? भर्खर खेल्ने पढ्ने उमेर हो नि त त्यतिखेरको भनेको
अब खुर्सानी पिन्नु त जान्दैन मैले,
अनि
त्यतिखेर।
अनि
कहाँबाट जानु त अनि, बच्चे त हो नि,
तरकारी बनाउनु जान्दैन।
त्यही त।
यहीँ आएर सिक्नु भयो होला होइन?
15 वर्ष पुर गएर 16मा लाग्ने, माघमा 16 वर्ष लाग्ने थियो। त्यो बेलामा आइपुगेँ म यहाँ मङ्सिरमा बिहे गराएर, मङ्सिर पुस माघमा त 16 वर्ष लागिहाल्यो। हाम्रो त त्यो माघ भन्छ,
होइन, मैले किनभने मलाई चाहिँ स्कुलमा पढेको साथीहरू याद आउँछ, धेरै याद आउँछ, तर मलाई चाहिँ कसैले वास्ता गर्दैन होइन, मलाई चाहिँ याद आउँछ। जस्तै आमाहरूको पालाको साथीहरू याद आउँदैन? भेट्नु भएको छ कोही?
हाम्रो त कसैले पढेको छैन हाम्रो साथीहरू।
होइन, मतलब याद आउँछै आउँदैन तपाईँलाई गाउँको साथीहरू?
यहाँको गाउँको साथीहरू त अब उनीहरू त पढाउनु त पछि पो ए कहाँ पढ्नु जान्छ, आफू पढाउँ भने आफूले के जान्दैन, के पढ्ने मैले।
होइन, मतलब त्यो त्यतिखेरको साथीहरू याद आउँछ तपाईँलाई आमा?
आउनु त आउँछ नि, अब पढाउँदैन आमाले।
भेट हुँदैन?
उताको त उताको पनि बढी पढ्दैन भने त्यो बेला
होइन, भेट चाहिँ हुन्छ कि हुन्न?
भेटो भन्छ नि, छैन छैन अहिले उनीहरूले पनि पढाइँदैन कि।
भेट हुन्छ?
हाम्रो पहिले साथीभाइ पनि छ
पढाइ होइन कि साथीभाइ छ कि आमा छ कि छैन? हो
भेटघाट हुन्छ आमा?
हुन्छ नि। मेरै भाउजू छ एउटा, अनि दुईवटा भाउजू छ।
ए साथी भयो, साथीहरू पऱ्यो है।
कहाँ पढ्नु पाउनु हो त्यो बेला त, खालि गाउँको मान्छे घाँसहरू घाँस काट्नुपर्छ ओह्रालो जानुपर्छ, मेलोमा जानुपर्छ भन्छ यत्रो। अहिलेको मान्छे को सुक्खा त,
अहिलेको त कामै गर्नु पर्यो।
अहिलेकोले त त्यतिखेरको स्वाद पाउँदै पाउँदैन आमा,
अहिले गोडालो गर्नुपर्ने, घाँसपत्र काट्नुपर्ने, अनि पढ्नु जाउँ आमा भन्दाखेरि जान्छस् भनेर लट्ठीले हान्नु लाग्छ आमाले। अनि के गर्नु हो,
गाह्रो छ।
अलिअलि पढ्नु भए त अलिकति राम्रो त हुन्थ्यो कि, अहिले केही छैन अझ
अलिअलि लेख्नु जान्नु यसो अलिअलि पढ्नु आएको भए त धेरै सजिलो हुन्थ्यो।
हुन्थ्यो। अब त मैले त जान्दैन, अब त बुढी भइसक्यो, जान्नु कहाँ जान्थ्यो, आँखै देख्दैन बढी अहिले त जान्नु।
हजुर।
62 वर्षमा त हामी,
मेरो मम्मी पनि तपाईँ जस्तै हो, तर अहिले मम्मीले चाहिँ सिकाउँदा सिकाउँदा अलिअलि
62 वर्षमा त हामी त पुरै खरानी बन्छ होला है सर।
खरानी पर्छ उहाँ आमाहरूको जस्तो कहाँ हुन्छ त आमा,
जान्नुहुन्छ। छोरीहरूले सिकाउने
हामीलाई त सिकाएको छैन के,
उहाँहरूको उमेरमा त हामी त हुँदैन सर।
होइन, हामीले
हुँदै हुँदैन।
अब उहाँहरू यसरी खानुहुन्थ्यो पहिला, अहिले हामी ग्यासमा खाइन्छ सर, हेर्नुहोस्।
सिकाएको मम्मीलाई चाहिँ, मेरो मम्मीलाई चाहिँ हामी आफैले सिकाउने।
अब जति गर्नु छ अहिले नै हो, हामीले जति गर्नु छ अहिले नै हो।
मलाई त कसले सिकाएको यहाँ
तर
अनि मोबाइलको यसो हेर्नु ओर्नु पढ्नु ओर्नु आउँछ अहिले चाहिँ।
त्यो मोबाइल पनि जान्दैन म त।
अह
मेरो मम्मीलाई चाहिँ आउँछ सिकाउँदा सिकाउँदा।
आमा त छैन,
त्यो धर्म कति हो
आमाको फोन चाहिँ कस्तो छ?
हजुर
भनेर पुरा।
आमाको छैन, आमाको फोन
फोन छैन नि सर। अह चलाउनै आउनु, उठाउन चाहिँ आइन्छ
उठाउनु चाहिँ आउँछ,
कस्तो तपाईँ त्यसो भन्नुहुन्छ, मोबाइल ल्याइदिनु आमालाई होइन, यो मोबाइल अटोमेटिकली जान्नुहुन्छ भने भयो भयो आमा भयो,
त हो।
उठाउनु चाहिँ
बिस्तारै जान्नुहुन्छ के।
बिस्तारै जानिहाल्छ नि, एक दिन दुई दिन हो होइन।
सानो।
मेरो मम्मीले त्यसरी सिक्नु भएको। अहिले त अनि त्यो
पहिले पहिले त त्यो पितिक पितिक गर्ने घडी पनि जानेको थियो।
1 2हरू सबै आउँछ। अनि मम्मीलाई अनि आउँछ,
त्यसमा चाहिँ आउँदै है। यो चाहिँ फेरि यो घडी चाहिँ जान्छ फेरि मैले
ए यो घडी के सिको फ्याप घडी हो आमा?
खोइ हेर्नु हो।
त्यो घुम्ने घडी आउँछ के आमाहरूलाई, मलाई थाहा छ।
सिको फ्याप त होइन होला यो, खोइ भन्न त मलाई त यो मलाई घडी यो घडी हेर्न आउँदैन मलाई
होइन,
यस्तो हो कि यहाँ घुम्ने घुम्ने ठ्याक्कै आउँछ।
त पिलिक पिलिकवाला चाहिँ आउँछ,
यो आमाहरूलाई हेर्नु आउँदैन नि, यो त्यस्तै हो क्या।
मलाई आउँदैन कि यो।
यो चाहिँ जान्छ मैले,
यो जान्नुहुन्छ, मलाई थाहा छ। मेरो मम्मीले नि यस्तै लाउनुहुन्छ।
यो जान्छ। अनि त्यो बेचेर हाल्ने कि पिलिक पिलिक त्यो हजुर गन्दा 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 त्यो जाने, त्यो पनि बिर्सिसक्यो अहिले त।
त्यो अक्षर आउनेवाला
त्यहाँ फोटो छ नि, तपाईँ जस्तै हुनुहुन्छ मेरो मम्मी ठ्याक्कै भन्यो भने। यहाँ बुलाकी लाउँदा त सेम थियो पहिलाको त।
ए मेरो त यो मरे पनि फुल्दैन, यत्तिकै बसोस्।
मेरो मम्मीले त खै किन खोल्नु भयो थाहा छैन, छैन अहिले।
सानोदेखि लगाएको हो यो यत्रो, यो यहाँ कति ऊ सितर पनि थियो यहाँ, यो सुप के नाकमा पनि सबै जाँदो रहेछ नि त है।
जान्छ नि आमा, त्यो खिँदै जान्छ बिस्तारै।
के केरे जाँदो रहेछ।
जान्छ नि त्यो, कति वर्ष हुन्छ
यो राम्रो सुन्नु होइन,
राम्रै हो, राम्रो त झन् पग्लिने हो नि।
नराम्रो सुन्नु। यो नराम्रो भनौँ भने पहिलेको कान्छी सुन भन्छ कि यो।
ए कान्छी,
म त भनेपछि त्यो साह्रो सुन।
हजुर
कान्छी भनेपछि माइला, जेठा माइला साइला, त्यस्तो भन्थ्यो।
त्यो बेला त्यस्तै भन्थ्यो अहिले।
हाई नमस्ते सबैजनालाई। आज हामी तारेभिर मेरो एकदम जिग्री साथी अनि साथीको आमा, मेरो पनि आमै हो। अनि हामी अहिले तारेभिरमा अब मनिलजीको घरमा छौँ र हामी अर्ग्यानिक उहाँको आफ्नो यो जन्मेको घरमा चाहिँ हामी उहाँले पकाइरहनु भएको छ र आमासँग दुःख सुखको मिठो तितो जे जे छ जस्तो छ त्यो कुराहरूलाई चाहिँ हामीले सायद हामी अब जानेर होस् नजानेर होस् हामीले पस्किने एउटा कोसिस गरिरहेको छौँ। र हाम्रो मनिल सर चाहिँ एउटा राम्रो एउटा कुशल कलाकार पनि हुनुहुन्छ।
हेलो
हामी अझ पनि स्ट्रगल गरिरहेकै छौँ, कतिन्जेल स्ट्रगल गर्नुपर्छ त्यो त नमरिन्जेल स्ट्रगलै हो होइन। तर त्यही भएर तपाईँहरूलाई हामीले अब हामीले जानी नजानी भ्लग बनाइरहेको छौँ, पोडकास्ट जस्तो पनि हो होइन, आमासँग बोलिरहेको कुराहरू पनि छ, यहाँहरूले हेर्दै गर्नुहोला। हामीले आजको साँझ जस यहीँ आनन्द शीतल भएर हामीले रमाइलो गरिरहेको छौँ।
मस्ती गरिरहेछौँ, एकदम मस्त गरिरहेछौँ हामी। टाढा पनि होइन नि काठमाडौँबाट होइन, 15-20 मिनट होला, तर पनि धेरै टाढाको गाउँमा गएको जस्तो फिल भइरहेको छ क्या हामीलाई यो चुलाले गर्दा चाहिँ।
20 मिनट एकछिन है त मम्मी, एकछिन है त, एकछिन खै त आमा, एकछिन पर्ख्नु ल, एकछिन पर्ख्नु है, यो सफा गरिदिनु।
ल है त अप्ठ्यारो चाहिँ बित्तिकै आया
टाइम टाइममा आमाले चाहिँ तामाङ भाषा बोल्नुहुन्छ, अरूले बुझ्नुहुन्न होला, प्रायः बुझ्नुहुन्न होला, प्रायः जति पनि हेर्नु भएको छ बुझ्नेले त बुझिहाल्नुहुन्छ, बाँकी चाहिँ हामी मिलाएर चाहिँ बुझ्नुपर्छ है त।
अनि आज चाहिँ हामी प्योर दाउरामा पकाएको होइन, तारेभिरको दाउरामा पकाएको खानेकुरा चाहिँ खाँदैछौँ यहाँ।
यो चाहिँ मनिल सरको भाग हो, मैले खाइरहेको छु। हामी आउँछौँ भनेपछि उहाँले चाहिँ खाना नखाइकन पसेको खाना नखाएको रहेछ क्या, किनभने मेरो भाग्यमा लेखेको छ त कहाँ उहाँले पाउनुहुन्छ त यो।
बाँडीचुडी खानु पऱ्यो नि त अरे क्या अझ।
ल
जान मोर मसिनले पनि है।
आउनु है आउनु आमा यता।
दाल पनि पाकिसक्यो हाम्रो।
अब भएको छैन
मैले खाने कि क्या, हामी मात्रै खाने हो।
हजुर टुक्रा टुक्रा छ सर, बिहान त खाना खाएरै जाने।
टुक्नु भएको।
ए राई, त्यो मान्छेलाई ह्याक्सुला लगाइदियो भनेको नलाइदियो, मलाई यस्तो रिस उठेको कि आउने
ए सिधै
हालिदिइसक्यो त,
बेला छैन नि। त्यो जुन मैले भनेको ह्याक्ला थियो नि त्यो नहालिदिएको, मैले त्यही भएर रिस उठेको कि त्यहाँ। तिमीले बुझेकै छैन।
खै त म पनि हेरौँ मेरो फोटो कस्तो आएछ।
मेरो मम्मीलाई ल्याउनु खोला मात्रै खोला।
पोल्छ आमा।
पर्दैन
आमालाई देखाउ पहिला, अनि मम्मीको फोटो नि त देखाउँदा आमा जस्तै हुनुहुन्छ ठ्याक्कै।
आइया,
त्यो मुन्द्री नलगाएर मात्रै ठ्याक्कै फेसको सबै एउटै खालको।
नत्र मिटिङ गर्नु पऱ्यो।
मेरो हुन्छ,
भनेपछि
म पछि लिएर आउँछु कि तपाईँ उतै आउनु।
उनको आमा भागेश्वरी राईसँग चाहिँ आमाले मित लाउनुहुन्छ।
भागेश्वरी भागीसरा हौ, भागीसरा।
ए भागीसरा राई,
आमाको नाम बिगार्छ यो मान्छेले जहिले
भागीसरा भनेको के सधैँभरि त्यो भाग्ने भएर भागीसरा भनेको
हो सेमै म जस्तै हो क्या हो जस्तो भने म जस्तै
होइन।
होइन? उता
तपाईँ जस्तै छ।
तपाईँको आमा।
अँ, तपाईँ जस्तै हुनुहुन्छ।
ओहो
ठुलो
ल
अब मान्छेले सबैले मान्छेले भन्छ हिरो भन्छ, बेकारको किरो भन्छ यसलाई सबैले।
आइरहेको छ सरको त
अब आउँदैछ त आमा कार्की साइला।
ए छक्कै पर्छ यो मान्छे हिरो हुन्छ त यो।
कहाँको त्यस्तो त्यो मान्छेहरूले नबुझेको क्या आमा।
म पनि पत्याउँदैन कि यसलाई।
सर बाँकी छ यहाँ, सर यहाँ बाँकी छ,
तपाईँले नपत्याएपछि गाउँको मान्छेले कहाँ पत्याउँछ त?
हजुर के हिरो होइन किरो भन्छ सबैले।
मासु बाँकी। होइन होइन आमा, गाउँठाउँको मान्छे कसैले पनि पत्याउँदैन क्या, मलाई पत्याउँदैन, पत्याउँदैन आमा।
हो
सबैको गाउँले आफ्नो मान्छे सबै त्यही हो क्या आमा।
देख्दैन।
नगरेसम्म होइन, नगरेसम्म गरेर नदेखाएसम्म चाहिँ के गर्छ भन्ने कुरा हुन्छ नि त होइन र?
त्यही भएर बुढो भइसक्यो मान्छे, म भरे मर्नु लागिसक्यो, न बिहे गर्नु भन्छ न बिहे गरिदिनु।
लौ बर्बाद।
मैले दुःख गर्नु सक्दैन। एउटा भएको बुहारी भिन्नै बसिहाल्यो, मान्छेको बाहिर पैसा कमाउनु गइहाल्यो, छोरा जेठो छोरो। अनि मैले अब यो म यो एउटाले मैले के गर्ने भन्नु, फेरि बाख्रा पनि पालौँ मन लाग्छ, कुखुरा पनि पालौँ मन लाग्छ।